श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 17औं प्रकरण घुम्ने लीला। हे प्रियतम वर, आउनुहोस्, अब फुडडी अथवा घुम्ने खेल खेलौं। यस खेलमा खुब चक्कर लगाएर घुम्नु पर्छ। हे प्रियतम, घुम्दा घुम्दा रिङ्गटा लागे पनि हात छोड्नु हुँदैन। हात छोडिदिनु भयो भने धर्मराएर लडिनेछ, तब सबै साथी हाँस्लान्। त्यसैले बल गरेर खेल्नु पर्छ। घुम्दाखेरि हात नछोड्नु होला। फुडडीको खेलमा हजुर घुम्न त घुम्नुहुन्छ, परन्तु आफू लडिएला कि भनेर अलि ठाडो भई आफ्नो अङ्ग जोगाएर घुम्नुहोला। हे प्रियतम, यो खेलमा पछाडि टाउको झुकाएर घुम्नु पर्दछ। हे सखी, यो जोडी खुबसँग घुमेको तिमीहरू हेर, बलले घुम्दछन्। तिमीहरू इन्द्रावतीको अङ्ग हेर। हे सखी, यसरी गाउँदा घुम्दा म चुम्बन पनि दिन्छु। फुडडीको खेलमा भङ्ग पनि गर्दिन। मैले त्यसो गर्न सके भने सबैले मलाई स्याबासी दिनु। घुम्दा घुम्दै कण्ठमा अङ्कमाल पनि गरिहालिन्। फेरि उति नै खेरी उस्तै गरेर घुमेकी पनि छिन्। यसो चुम्बन गरेर फेरि अलग भई जान्छिन्। फेरि अघि जसरी घुमेकी थिइन् उसै गरी घुम्न थालिन्। हे सखी, जसरी मैले श्रीकृष्णका साथमा खेले त्यसरी नै तिमीहरू पनि खेल, तब म तिमीहरूलाई स्याबासी दिनेछु। यसरी लटक मतक चालले बीचबीचमा आनन्द लिन सक्यौ भने म तिमीहरूको दासी हुनेछु। हे सखी, म सत्य भन्दछु, तिमीहरूलाई अलिअलि शर्म लाग्दछ। बोल्दा पनि सत्य बोल्ने र प्रत्यक्ष खेलमा पनि इन्द्रावतीले लाज शर्म राख्दिनन्। हे सखी, म सत्य भन्दछु, तिमीहरूलाई अलिअलि शर्म लाग्दछ। बोल्दा पनि सत्य बोल्ने र प्रत्यक्ष खेलमा पनि इन्द्रावतीले लाज शर्म राख्दिनन्। इन्द्रावतीले लाज शर्म राख्दिनन्। चौपाई 8, प्रकरण 17, चौपाई 484। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 18औं प्रकरण भुलाउने लीला। भुलभुलैयाको खेल गरौं। हे प्रियतम, हजुर मेरा अगाडि हुनुहोस्। जति दौडिन सक्नुहुन्छ उति दौडिनुहोस्। हेरौं म भन्दा अगाडि कसरी जान सक्नुहुन्छ। भुलभुलैयामा मलाई भुलाउनुहोस्, अनेकौं दाउ पेच गर्नुहोस्। हजुरले भुलाउँदा म केही गरे पनि भुलिन भने मलाई अर्धाङ्गिनी इन्द्रावती भनेर जान्नु। हे सखी, हेर, प्रियतमले मलाई भुलाउन खोज्नु भएको छ, परन्तु म केही गरे पनि भुलिन। प्रियतमले म उप अनेकौं दाउ पेच गर्नुभयो, तुरन्त म उहाँसँगै रहेँ। पर्खनुहोस् प्रियतम, मेरा पछि लाग्नुहोस्, म हजुरका अगाडि हुन्छु। साँच्चै नै मैले हजुरलाई भुलाउन सके भने मेरा साथी सबै हँसाउने छु। हे सखी, तिमीहरू होसियार होऊ, ढोका बनाएका हात कसैले पनि नछोड। मेरा प्रियतमलाई म अहिले हराइदिन्छु, तिमी सबै सखीहरूले देखाउला। हे चतुर प्रियतम, हजुर अवश्य भुल्नुहुनेछ। मेरा पछाडि आएर लाग्नुहोस्। म एउटै दाउ पेच गर्दछु, परन्तु हजुर मदेखि अलग नहुनुहोला। हे सखी, इन्द्रावती गोपिकाले एउटै दाउ पेच के गरेकी थिइन्, प्रियतम त सुरुमै भुल्नुभयो। सखीहरूले ताली दिँदै लडीबुडी गर्न थाले र हाँस्दा हाँस्दा पेटमा सुल समेत उठेर आयो। इन्द्रावती सबभन्दा जान्ने रहेछिन् भनेर सबै सखी मिलेर साउती गरे। धेरै खेल भइसके, अरू पनि हुन बाँकी छ। प्रियतम श्रीकृष्णजीलाई बोलाएर इन्द्रावतीले आफ्ना अडान राखिन्।
इन्द्रावती सबभन्दा जान्ने रहेछिन् भनेर सबै सखी मिलेर साउती गरे। धेरै खेल भइसके, अरू पनि हुन बाँकी छ। प्रियतम श्री कृष्णजीलाई भुलाएर इन्द्रावतीले आफ्नो अडान राखिन्। इन्द्रावतीले आफ्नो अडान राखिन्। चौपाई 8 प्रकरण 18 चौपाई 492। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 19औं प्रकरण चर्चा। आज श्री राजाजीले आफ्नो काम पूरा गर्नुभयो। सखीहरूको मनका इच्छा अभिलाषा पूर्ण गर्नुभयो। किसिम किसिमको आनन्द लीला गर्नुभयो। सबै सखी मग्न छन्। सखी वृन्द मन्द मुस्कान एवं हाँसी ठटौली गर्छन्। सबैले यस खेलको रहस्य विस्तार गरे। आनन्द अवर्णनीय छ। अङ्गमा खुसियाली असीमित भएको छ। हाम्रो मन प्रफुल्ल भइरहेको छ। उमङ्गमा सबै हडबडाएर बसिरहेका छन्। यस बेलाको वृन्दावन र चन्द्रमाको शोभा हेर। अनेकौं रंगका फूल फुलिरहेका छन्। सखीहरू उन्मुक्त भएर खेलिरहेका छन्। सारो र कोइलीका स्वर गुन्जिरहेका छन्। परेवा र काकाकुलहरू घुमिरहेका छन्। मृग, बाँदर, मुजुर घुमी घुमी नाचिरहेका छन्। श्रीकृष्णका अङ्गमा उल्लास भइरहेको छ। यसै उल्लासमा परेर हाम्रा साथमा हुनुहुन्छ। विभिन्न प्रकारले आनन्दको मस्ती परस्परमा प्राप्त भएको छ। सखीहरू खेल गर्दछन्। चितविलास आनन्दमा रात्रि पनि स्थिर भएको छ। प्रत्येक सखीका साथ एक एक श्याम भएर धेरै हुनुभएको छ। दया गरेर सुख दिइरहनु भएको छ। खेल्दा चुम्बन गर्न दिनुहुन्छ। नव यौवना सखी सबै एउटै रसमा प्लावित छन्। नयाँ नयाँ युक्ति गरेका छन्। सबैका चित्त हरण गरेर लिनु भइरहेछ। अनेकौं प्रकारले कन्धमा हात फेरि फेरिकन खेल खेल्नुहुन्छ। मुखमा मुख मिलाएर अधरामृत पान गर्नुहुन्छ। अधरामृत मुखभरि पिउनुहुन्छ। आनन्द रस धेरै नै उब्जाउँछन्। सखीहरू मिठो स्वरले गाउँछन्। नयाँ नयाँ रङ्ग ल्याउँदछन्। इन्द्रावतीले आफ्नो अन्तःकरणमा यी सब धारण गरेकी छिन्। आनन्द रस धेरै नै उब्जाउँछन्। सखीहरू मिठो स्वरले गाउँछन्। नयाँ नयाँ रङ ल्याउँदछन्। श्री इन्द्रावतीले आफ्नो अन्तःकरणमा यी सब धारण गरेकी छिन्। यी सब धारण गरेकी छिन्। चौपाई 10 प्रकरण 19 चौपाई 502। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 20औं प्रकरण। दौडने खेल। हात हात समातेर खेल्ने एउटा गढको खेल छ। सबैले बल गरेर हात पक्र, तब यस खेलको रस लिन सकिन्छ। हे सखी, म पहिले नै स्पष्ट शब्दमा भन्दछु, यो खेल मदमस्तीले भरिएको हुनेछ। दौडिन नसके पनि कसैका हात नछुटुन्, ती पछि पछि घिस्रिएर भए पनि आउनेछन्। त्यसैले राम्रोसँग पक्रेर अधिक शान्ति लगाऔं। पछि दौडने बेलामा सूचित गरिने छैन, किनभने त्यस बेला खुब हल्ला मचिनेछ। पहिले हिँड्दाखेरि कमिलाको जस्तो गरेर हिँड्नुपर्छ, हलुकासँग पाइला चाल्नुपर्छ। पछि फेरि अलि अलि गरेर बढ्दै बढ्दै एकदम बढ्नुपर्छ। फेरि अलिकति बढ्दै जाँदा मचक मचक गरेर हिँड्नुपर्छ। यसरी हिँड्दा आकुल व्याकुल नहोौ, लरखराउने चालले नहिँडौँ। अब केही कदम अगाडि हिँड, सबै होसियार हो। तिमीहरू सबै साथी आफूलाई सम्हालेर मुखले पुकार गरेर पनि गाओ। लट्कने चट्कने छट्कने चालले दौड, पाउ पछाडि नहटाऊ। दौडिँदाखेरि रसानन्द लिइन्छ। यस खेलमा सबैले धेरै हाँसो गर्दछन्।
इन्द्रावती भन्नुहुन्छ, हे प्रियतम, यो खेल अत्यन्त राम्रो भयो। दौडँदाखेरि हजुरले पछाडि फर्केर हेर्नु भएन, मैले पनि हजुरको हात छोडेकी छैन। श्री इन्द्रावती भन्नुहुन्छ, हे प्रियतम, यो खेल अत्यन्त राम्रो भयो। दौडँदाखेरि हजुरले पछाडि फर्केर हेर्नु भएन, मैले पनि हजुरको हात छोडेकी छैन। चौपाई 8 प्रकरण 20 चौपाई 510। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 21औं प्रकरण ताल लीला। यो हातले ताली दिने खेल हो। यसमा अनेकौं किसिमका दावपेच छन्। बस्दा, उठ्दा, घुम्दा, खेल्दा सामुन्ने सामुन्ने भएर ताली दिनु पर्छ, लिनुपर्छ। हे प्रियतम, हजुरका सामुन्ने म उभिएर हजुरका हातको ताली यसरी लिन्छु। बस्दा, उठ्दा, घुम्दा सामुन्ने ताली पनि दिन्छु। बस्दाखेरि ताली दिएर बस्नु पर्दछ, उठ्दा पनि ताली लिएर उठ्नु पर्छ, घुम्दा पनि ताली दिएर बीचबीचमा रसपूर्ण खेल गर्नुपर्छ। खेल गर्दा अङ्ग सबै मरक मुरुक पार्नुपर्छ। सुकुमार जोडीको यस्तो खेल गर्दा शोभा देखिन्छ। अङ्गमा मर्काएर आनन्द पनि लिनुपर्छ। खेललाई भङ्ग गर्नु पनि हुँदैन। मैले यस्तो खेल गरेको देखेर सबै साथीको उमङ्ग बढेर आयो। सबै सखी भन्न लागे, हामी पनि यस्तै प्रकारले प्रियतमसँग खेल्न पाऊँ। सखीहरू भन्न लागे, हे प्रियतम, हामीसँग पनि खेल्नुहोस्। सबैलाई यो खेल खेल्न इच्छा लागेको छ। सबैको इच्छा पूर्ण गर्नका लागि प्रत्येक सखीमा एक एक रूप लिएर आउनुहोस्। सबैका साथ स्नेह र प्रेमले सबैका हातमा ताली दिएर प्रियतम खेल्नुहुन्छ। श्रीकृष्णले बेग्ला बेग्लै रूप धारण गरेर आनन्दका साथ यसरी रास खेलाउनुभयो। इन्द्रावती भन्छिन्, हे प्रियतम, यो खेल अत्यन्त सुन्दर भयो। एक सखी एक कृष्ण भएर सबैका साथमा बडो आनन्दपूर्वक खेल्नुभयो। श्री इन्द्रावती भन्छिन्, हे प्रियतम, यो खेल अत्यन्त सुन्दर भयो। एक सखी एक कृष्ण भएर सबैका साथमा बडो आनन्दपूर्वक खेल्नुभयो। सबैका साथमा बडो आनन्दपूर्वक खेल्नुभयो। चौपाई 8 प्रकरण 21 चौपाई 518। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा।